देख्न सक्नुहुन्छ साथीहरू, जापान आएको २ महिनाभित्रमा चाहिँ यत्रो बिलहरू ल्याएर यहाँ ठम्म्याइदिएको छ। यो सबको पैसा तिर्नुपर्छ हामीले। यो यति धेरै छन् यहाँ। म तपाईँहरूलाई यो के के हो भनेर एक एक गरी देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो मेरो हातमा देखिराख्नु भएको यो जति पनि बिलहरू, यो जति पनि कागजपत्रहरू छन्, यो ए टु जेडको हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो सबैको पैसा तिर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ यहाँनिर कतिवटा छ गनौँ है त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यसले आठवटा, यसले नौवटा, यसले 10, 11, 12, 13। अनि यो चाहिँ इन्सुरेन्सको, हामीले यहाँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। यो इन्सुरेन्सको पैसा हामीले महिनामा 3500 रुपियाँ तिर्नुपर्ने हुन्छ। 3500 रुपियाँ पैसा तिर्दाखेरि हामीलाई 70% मात्रै हामी बिरामी हुँदाखेरि हाम्रो उसमा हेरिन्छ। यो चाहिँ 583 रुपियाँ चार्ज, यो रुमसम्म डेलिभरी भएको, यसको पैसा तिर्नुपर्छ हामीले। यो महिनै पछि तिर्नुपर्छ हामीले। पछि यो तिरेन भने भिजा रिन्यू गर्ने बेलामा चाहिँ हामीलाई प्रब्लम हुन्छ। यो जेपी ब्याङ्कको जुन एटिएमको कार्ड आएको हो, यो एटिएमको कोड नम्बर। अनि यो पनि छ, यो पनि हाम्रो जेपी ब्याङ्ककै हो। र यो छ अर्को, यो चाहिँ गाक्कोको स्टुडेन्ट हो भनेर आएको हो, स्टुडेन्टको पेपर हो यो। यो चाहिँ सोसल सेक्युरिटी भनेर आउँछ एउटा, यसको पनि हामीले पैसा तिर्नुपर्ने हुन्छ यहाँनिर। सोसल सेक्युरिटी, यो भित्र पनि कागजपत्रहरू छन्, यो सबै खोलिराख्नु भने झ्याउ हुन्छ। यहाँ छ कागज, म हजुरहरूलाई सबै त खोलेर देखाउन पैसा तिर्नु यो झ्याउ हुन्छ, त्यही भएर मैले यो माथि माथिबाट कभर मात्रै देखाएँ। र यो छ फेरि अर्को हामीहरू, यो यसको पनि, यो पनि जेपी ब्याङ्कै हो, यो यसको पनि हामीले पैसा तिर्नुपर्छ। र यहाँनिर यो एउटा कागजमा आएको छ, योमा आएको चाहिँ के रहेछ यो? यो पनि इन्सुरेन्स रोक्काको रहेछ। यो इन्सुरेन्स रोक्का गरेको, नत्र भए धेरै पैसा तिर्नुपर्छ हामीले। स्टुडेन्टको आउट कन्ट्रीको भएको हुनाले थोरै पैसा तिर्नुपर्ने हुनाले त्यो अर्को आएको हो। अनि यो पनि हेल्थ इन्सुरेन्सको, यो पनि हाम्रो यहाँनिर आएको छ, यसको पनि हामीले पैसा तिर्नुपर्छ। र यो पनि छ, इन्सुरेन्सकै पैसा हो यो पनि हाम्रो, यो पनि हामीले तिर्नुपर्छ। अनि सिमको पनि आएको छ हाम्रो, सिमको पैसा, सिमको बिल पनि आएको छ। सिमको बिल चाहिँ कहाँनिर परेछ, सिमको बिल पनि तिर्नुपर्छ हामीले। र यहाँनिर छ कागजपत्रहरू धेरै, यहाँ यति धेरै कागजपत्रहरू छ, यो कागजपत्रहरू देख्दै इरिटेट भइसक्यो मलाई, होइन। यहाँनिर छ अर्को, यहाँनिर छ है 350 एन, यो चाहिँ हाम्रो my number कार्डको हो। यो चाहिँ 350 एन तिर्नुपर्छ हामीले यसको फेरि। यो चाहिँ जेपी ब्याङ्कको पासबुक भन्छ यसलाई चाहिँ, यो चाहिँ पासबुक हो, यस्तो छ पासबुक। अनि यति धेरै बिल आउँछ, यति धेरै स्टुडेन्टलाई त कमाएको भन्दा बढी पैसा तिर्नुपर्ने हुन्छ, खाना त्यत्तिकै खर्च हुन्छ। यो अब यो कागजपत्रहरू के का लागि, यो कागजपत्रहरू के गर्नु हामीले, होइन? यो नपछि हामीले यत्रो इन्सुरेन्सको पैसा तिरो, यत्रो हेल्थ इन्सुरेन्सको पैसा तिरो, न हामीलाई पछि जाने बेलामा पैसा दिन्छ न केहीका लागि। लुट्छ लुट्छ लुट्छ, चुस्छ चुस्छ चुस्छ, अनि जाने बेलामा फाँकिदिन्छ। त्यस्तो भइराखेको छ यो हाम्रो जापानमा हाम्रो बसाइ चाहिँ। तपाईँ पनि यदि जापान आउने सोचमा हुनुहुन्छ भने प्लिज हात जोडेर भन्छु म तपाईँलाई, स्टुडेन्ट भिसामा आएर टन्न पैसा कमाउँछु, घरबारी किन्छु, खेत किन्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ जापान नआउनुहोस्। जापानमा भविष्य छैन तपाईँको। यदि आफैले पैसा हालेर आउन सक्नुहुन्छ, ब्याज तिर्नु पर्दैन, ऋण नकाडी आफ्नै पैसामा तपाईँ जापान आउन सक्नुहुन्छ भने आउनुहोस्, 4 वर्ष राम्रोसँग पढ्नुहोस्, 4-5 वर्ष, र त्यसपछि चाहिँ तपाईँको भविष्य छ यहाँ। अहिले नै आएर सबै कुरा गरेर यहाँ घरबारी जोड्न या यहाँ कमाएर केही गर्न सकिँदैन। यो भिडियो राम्रोसँग हेर्नुहोस्। तपाईँहरू सके सक्दो छिटो देश छोड्न पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने खाडी जानुहोस्, युरोप कन्ट्री जानुहोस्। 10-12 लाख रुपियाँ खर्च गरिसकेपछि राम्रै युरोप कन्ट्री गइन्छ। जापान चाहिँ नआउनुहोस्। कि तपाईँ एसएसडब्लुमा आउनुहोस्, एसएसडब्लुमा तपाईँको भविष्य राम्रो छ। कि ब्याचलर पढेर आउनुहोस्, ब्याचलर पढेर चाहिँ आयो भने 2 वर्ष मात्रै भाषा पढ्नुपर्छ, नेपालमै राम्रो भाषा बनाएर आउनुहोस्, होइन? N2 गरेको मान्छेहरूले त यहाँ पछुतो मानिराखेको छन् भने तपाईँ त भर्खर N4 गर्दै हुनुहुन्छ होला। N4 गरेर तपाईँ जापान आएर तपाईँको भविष्य छैन यहाँनिर। त्यो भएको हुनाले कि तपाईँ N2 लेभलको भाषा बनाएर आउनुहोस्, होइन? हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन स्टुडेन्टहरूले। 28 घन्टाको कामले यहाँ खान पनि पुग्दैन। रुम भाडा महिनाको हामीले यहाँ कति तिर्नुपर्छ? 30,000 35,000 रुपियाँ रुम भाडा तिर्नुपर्छ। खानालाई कम्तीमा पनि 20देखि 25,000 रुपियाँ खर्च हुन्छ। एकदमै महँगो छ यहाँको रासन पानीहरू। अनि त्यसपछि हरेक कुरा महँगो छ। इन्सुरेन्सको पैसा तिर्नुपर्छ, सिमको पैसा तिर्नुपर्छ। बाहिर हिँड्दा यसो केही खान मन लाग्ला, ती कुराहरू खाँदा ओर्दा ट्रेन टेकी भाडा हाल्नुपर्छ, ट्रेन चढ्नै पऱ्यो, काममा जाँदा ओर्दा गाक्को फी तिर्नै पऱ्यो। यो गर्दाखेरि तपाईँलाई घरबाट पैसा मगाएर तिर्नुपर्ने अवस्था आउँछ। यो भएको हुनाले प्लिज स्टुडेन्ट भिसामा जापान आएर म राम्रो गर्छु र म भविष्य बनाउँछु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ। मैले यति भन्दै गर्दा तँ चाहिँ फेरि किन गइस् त भनेर सोच्नुहुन्छ होला। अब त्यही त हो, सके सक्दो छिटो देश छोड्न पाए हुन्थ्यो भन्ने सोचले हामी पनि जापान आइयो। अहिले यस्तो हालत छ, यहाँनिर कमाएको पैसा यहीँ पुग्दैन, घरबाट पैसा मगाउनु पर्ने अवस्था आउँछ, होइन? त्यो भएको हुनाले जापान आउनु चाहिँ बरु राम्रो कन्ट्री जानुहोस्, त्यहाँ कमाइ हुन्छ वर्किङमा। 5 वर्षपछिको भविष्य राम्रो छ भन्ने सोचमा हुनुहुन्छ भने 5 वर्षपछि पनि के थाहा, 2 वर्षमा भिजा नदेला भन्ने डर, अहिले भिजामा एकदम स्ट्रिक्ट भइरहेको छ। त्यो भएको हुनाले विचार गर्नुहोस् बेलैमा है साथीहरू। धन्यवाद।